छोटा पुबोङ शान्ति परिवारको पहलमा 2025 को मे महिनादेखि सुरु गरिएको प्रयास अन्तर्गत नोभेम्बर 25 देखि निर्माण थालिएको नवनिर्मित रामलला मन्दिरमा आज पूर्ण विधिविधानका साथ भगवान रामको मूर्तिको प्राण प्रतिष्ठा सम्पन्न गरियो। उक्त अनुष्ठान पुरोहित आचार्य महेश अत्री, नीरज शर्मा, हरिप्रसाद शर्मा तथा आशिष शर्माद्वारा पूजा आराधना गरी सम्पन्न गरिएको थियो। कार्यक्रममा छोटा पुबोङ लगायत विभिन्न स्थानबाट आएका भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। भोलि अनि पर्सि राम नवमीको अवसरमा पूजा, भजन तथा होम आदि कार्यक्रमहरू आयोजना गरिने बताएको छ। पूजामा घुम भेडीखान स्थित श्री सत्यसाई भजन मण्डलीद्वारा भजन पनि प्रस्तुत गरिनेछ। उक्त कार्यक्रमका लागि आयोजक समितिका तर्फबाट सम्पूर्ण भक्तजनलाई हार्दिक निमन्त्रणा गरिएको जानकारी छत्रसिंह निरौलाले दिएका छन्।
हरि ओम। ओम रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। ओम नमः श्री रामचन्द्राभ्यां नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमः। समादरणीय भक्तजन, हजुर समक्ष हामी उपस्थित भएका छौँ, किनभने छोटा पुबोङ बिच गाउँमा हामीले भव्य राम मन्दिर निर्माण गरेका छौँ। हामीले नभएर सम्पूर्ण भक्तवृन्द जसले यस मन्दिरको लागि 1 रुपियाँदेखिको 1000 रुपियाँदेखिको जति पनि तपाईँहरूले दिनुभयो, सक्नेले धेरै दिनुभयो, नसक्नेले थोरै दिनुभयो र हजुरहरूलाई सम्पूर्ण भक्तवृन्दलाई हामी यो सूचना गर्न चाहन्छौँ कि आज हाम्रो सप्तमी नवरात्रको, यस नवरात्रको सप्तमीमा हामीले प्राण प्रतिष्ठा गरेका छौँ र हाम्रो नवमीसम्म हाम्रो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र यस प्राण प्रतिष्ठामा भव्यता रूपले हामीले अधिवास, जल, अन्न, द्रव्य, धूपादि, पुष्पादि अधिवासहरू पनि हामीले नियमले गरेका छौँ र सम्पूर्ण भक्तवृन्दलाई हामी यो सूचना दिन चाहन्छौँ कि तपाईँहरूले दिनुभएको एक एक कण हामीले मन्दिरमा लगाएका छौँ र यो मन्दिर भव्यताको रूपमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। पछाडि हाम्रो मन्दिर, हामीले बिचमा भगवान् श्री रामको प्रतिमालाई स्थापना गरेका छौँ भने र यता हामीले दायाँतर्फ लक्ष्मीनारायण अनि यसरी नै यहाँ कल्की भगवानको हामीले स्थापना गरेका छौँ र सम्पूर्ण भक्तवृन्दलाई फेरि पनि हाम्रो यस पुराणमा रामकथामा तपाईँहरू आएर दिव्य आनन्द उठाउन सक्नुहुनेछ र सम्पूर्ण भक्तवृन्दलाई हामी हाम्रो समितिको तर्फबाट धेरै धेरै निमन्त्रणा पनि गर्दै गर्दै हजुरलाई यो जानकारी दिन चाहन्छौँ कि हाम्रो भव्यताले हामीले राम मन्दिर उद्घाटन गरिसकेका छौँ र सम्पूर्ण भक्तवृन्दलाई भगवान्ले आशीर्वाद दिनुहुनेछ र आशीर्वाद स्वरूप हामीले यस मन्दिरलाई निर्माण गरेका छौँ र तपाईँलाई धेरै धेरै आशीर्वाद र निमन्त्रणा पनि साथैमा तपाईँहरू आउनुहोला र यस मन्दिरको दर्शन गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछौँ। जय श्री राधे, जय श्री श्याम। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये।